युके काण्डले छरपष्ट पारिसक्यो होइन। के गरेको यो खास होइन, एउटा यो कन्टेन्टको लागि मात्रै हो कि यो साँच्चीको रियालिटी हो सुन काण्ड? यो रोनिसाको भिडियो अनि विशालको भिडियो चाहिँ हामी नेपालमा, यिनीहरू नेपालमा हुँदाखेरि नै मैले हेर्दै आएको हो होइन। अनि यिनीहरू युके गएछ, फेरि युकेमा आएर सुन काण्ड आयो, यस्तो नराम्रो लाग्यो नि मलाई होइन। अनि यस्तो हल्का हेर्दै जाँदाखेरि चाहिँ विशालको यताउता म्यासेजहरू पनि देखिरहेको होइन, ल साँच्चैको हो कि भनेर पुरै तिनजना आएर पुरै भिडियो युट्युबमा भिडियो छरपष्ट पारिरहेको छ, अनि टिकटकैभरि भिडियोहरू छ्यालब्याल छ होइन। खास यो के हो यार, त्यत्रो राम्रो होइन, त्यत्रो युट्युबको त्यस्तो राम्रो भइरहेको थियो, अनि त्यही माथि युके जस्तो ठाउँमा गएको मान्छेहरूले यस्तो काण्ड मचाइदिने यार, सुन काण्ड मचाइदिने, सुन चोर्यो भनेर आरोप लगाइदिरहेछ। अनि तपाईँहरू फेरि भिडियो बनाएर त्यो रोनिसाहरू विशालहरू चाहिँ भिडियो बनाएर बसिरहेको छ, तँ यताउता आफूले चोरेको होइन भने सिधै पुलिस केस हानिदिने हो कि त्यस्तो मान्छेहरूलाई यार। त्यही उताबाट त्यस्तो आरोप लगाइरहेको छ यार, इज्जत कहाँ गयो आफ्नो इज्जत यार, अचम्म लाग्छ मलाई त यार। कसम म भएको भए मैले गरेको छैन, त्यो गल्ती गरेको छैन भने भिडियो सिडियो बाल हो के, तपाईँहरूको त राम्रो भइरहेको छ त। त्यसै पनि कि दुईजनाकै दुवै पक्षको कन्टेन्ट हो समझदारीमा होइन, युट्युबबाट जसरी पनि पैसा कमाउनु नै हो होइन, तर पनि इज्जत भन्ने कुरा त फेरि ठाउँमा हुन्छ नि त फेरि होइन, इज्जत त फेरि लटपत्रै भइसक्यो त। यदि आफूले गरेको छैन त्यो गल्ती, आफूले यदि चोरेको छैन, त्यो कामै गरेको छैन भने त सिधै पुलिस केस हानिदिने हो नि त। नेपालमा भए पो, नेपालमा पनि त छ नि होइन, तर नेपालभन्दा त अझै राम्रो होला नि त त्यो युके त यार, आफूले गल्ती गरेकै छैन भने त के ल्याङ ल्याङ गरेर भिडियो बनाइरहेको होला यार, अचम्म लाग्छ मलाई त यार। भिडियो बनाउने कुरै होइन नि यो, आफूलाई आरोप आइसकेपछि त सिधै आफ्नो गल्ती छैन भने के हानिदिने हो के हो यो? आजभोलि होइन मान्छेहरू कहाँ मिसाइल हाना हाना घरमा बसेर अरू कन्ट्री ध्वस्त पार्ने भइसक्यो। यहाँ नेपालीहरू यार एउटाले युट्युबमा हालेछ भिडियो बनाएको छ, अर्कोले युट्युबबाट गाली गरेछ, यो सबै युट्युबमा छालब्याल गर्ने हो कि के हो यो? मलाई अचम्म लागिसक्यो, मलाई हाँसो लागिसक्यो गाइस तपाईँहरूलाई देखेर होइन, साँच्चै भन्नुपर्दा होइन, अरूलाई त मलाई थाहा छैन होइन। रोनिसा र विशाल गुरुङको भिडियो चाहिँ आजभन्दा धेरै पहिला अगाडिबाट चाहिँ हेरेको भएर चाहिँ, अनि युके गएको दुईजनै त्यही माथि युकेमा ल सुन चोर्यो अरे भनेर आएपछि चाहिँ अचम्म लागेर यसो हेर्दै जाँदाखेरि चाहिँ अचम्मै लाग्यो साँच्चीकै। अब तिनजनाले चाहिँ युट्युबमा आएर पुरै प्रुफ देखाइरहेको छ, यस्तो गर्यो उस्तो गर्यो, अनि उताबाट ल्याएर ड्याङमा फालो अरे, सुन फाल्यो यताउता भनिरहेको छ, चोरेर लगेको सुन। अनि फेरि त्यसैमा कमेन्टहरू हेर्दै जाँदाखेरि के छ भन्दाखेरि पोखरा हुँदा पनि त्यो केटीले त यस्तो चोरेको अरे, उस्तो चोरेको अरे, फलानाको यति चोरेको अरे भनेर फेरि आउँछ यस्तो यस्तो म्यासेजहरू फेरि भनेर भन्छन् होइन। मलाई अचम्म लाग्यो यार, कसम यार, अति यो चाहिँ अति नराम्रो हो गाइज होइन। यदि तपाईँहरूले गल्ती गरेकै हो भने गल्ती गर्नै नहुने काम गर्नुभएको तपाईँहरूले होइन, कसरी सोच्न आउँछ कि त्यो लेभलमा पुगेको मान्छेले अर्काको चिजलाई त्यसरी गरौँ भनेर कसरी सोच्न आउँछ कि यार? त्यो त सोच्नै नसक्ने कुरा गर्नुभएको, यदि गल्ती गरेको हो भने चाहिँ होइन, गर्नै नहुने कुरा, सोच्नै नसक्ने कुरा गर्नुभएको हो। यदि गल्ती छैन भने चाहिँ चुप लाएर युट्युबमा पुरै कन्टेन्ट बनाएर भिडियो बनाएर थर्काएर हुनेवाला केही छैन के, इज्जत भनेको गइसकेको हो के। यो चाहिँ कानुनी कारबाही गर्नु पऱ्यो नि त, पुलिस केसहरू ड्याङडुङ ठोकिदिनु पऱ्यो के यदि गल्ती छैन भने। कहाँ अनि टिकटकमा आएर युट्युबमा आएर अनि ल्याङ ल्याङ हल्ला सल्ला खल्ला खल्ला गरेर कहाँ हुन्छ यार? इज्जत उछलिएपछि त उछलियो उछलियो नि त यार, त्यही हो होइन। के हो खास कुरा यार, मलाई लास्ट शर्म लाग्यो यार साँच्चीकै के, तिनीहरूको भिडियो मैले किन हेरेँ जस्तो फिल भइरहेको कि होइन। पहिल्यैबाट यिनीहरूलाई मैले किन फलो गरेँ, किन यिनीहरूको भिडियो वाच गरेँ जस्तो भइरहेको होइन। के हो थाहा छैन त्यो चाहिँ होइन, कसको गल्ती हो थाहा छैन, तर यदि गल्ती छैन भने चाहिँ भिडियो बनाएर हुँदैन, पुलिस केस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।